सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। Go back China! Go back India! Go back India! Go back China! Go back China! भारतीय सेना कालापानी छोड, लिपुलेख लिम्पियाधुरा हाम्रो हो, लिपुलेख लिम्पियाधुरा हाम्रो हो। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
भारत सरकारलाई वार्तामा आउनको लागि अनुरोध गर्न चाहन्छौँ र नेपाल सरकारले पनि भारतसँग सत्ताको लागि चाहिँ दलाली गर्ने, चाप्लुसी गर्ने, चम्चागिरी गर्ने कामलाई चाहिँ बन्द गर्नुपर्छ।
केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रधानमन्त्रीको आसन्न भारत भ्रमण रद्द गर, रद्द गर, रद्द गर। प्रधानमन्त्रीको आसन्न भारत भ्रमण रद्द गर, रद्द गर, रद्द गर। वैदेशिक हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर।
भोलिका दिनमा भारत भ्रमणको तयारीमा हुनुहुन्छ सम्मान्य प्रधानमन्त्रीज्यू। हामीले उहाँलाई ध्यानाकर्षण गराउन के चाहन्छौँ भने तपाईँ जाँदाखेरि कम्तीमा नि यो विषयमा समाधान होस्, यो विषयमा कूटनीतिक ढङ्गले चाहिँ हल गर्ने गरी चाहिँ तपाईँले आफ्ना विचारहरू, विषयहरू राख्नुहोला भन्ने कुरा राख्न चाहन्छौँ।
कठपुतली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कठपुतली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
आफ्नो स्वाभिमानलाई कायम गर्नुपर्छ र तथ्य र प्रमाणहरू राखेर भारतसँग चाहिँ नै एउटा सौहार्दपूर्ण ढङ्गले मैत्रीपूर्ण संवादमा गएर यो समस्यालाई तुरन्त निकास दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
मुख्य कुरा चुच्चे नक्सा मात्रै जारी गरेर त्यो समस्या समाधान हुँदैन। मुख्य कुरा कूटनीतिक पहल हुन जरुरी छ र जति पनि भारतमाथि भारतले अथवा भारत र चीन मिलेर जसरी हाम्रो भूमि अतिक्रमण गरिरहेको छ त्यो भूमिको हामीले उपभोग गर्न पाउनुपर्ने कुरा, हामीले त्यसको चाहिँ उपयोग गर्न पाउनुपर्ने कुरा मुख्य हो। आज पनि कालापानीमा भारतको सेना परेड खेलिरहेको छ, तर यो देशको सत्ता, यो देशको शासकहरू आज के गरिरहेका छन् भन्दाखेरि तिनका दलाली गरिरहेका छन्, तिनकै दलालीमा, तिनको आशीर्वादमा आफ्नो शासन सत्ता चलाइरहेका छन्।
Go back China! Go back China! Go back India! Go back India! Go back China! Go back China! जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो।
कठपुतली केपी सरकार मुर्दाबाद, भारतीय कठपुतली केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रधानमन्त्रीको आसन्न भारत भ्रमण रद्द गर, रद्द गर, रद्द गर। मुर्दाबाद। मुख्य कुरा चुच्चे नक्सा मात्रै जारी गरेर त्यो समस्या समाधान हुँदैन। मुख्य कुरा कूटनीतिक पहल हुन जरुरी छ र जति पनि भारतमाथि भारतले अथवा भारत र चीन मिलेर जसरी हाम्रो भूमि अतिक्रमण गरिरहेको छ त्यो भूमिको हामीले उपभोग गर्न पाउनुपर्ने कुरा, हामीले त्यसको चाहिँ उपयोग गर्न पाउनुपर्ने कुरा मुख्य हो। आज पनि कालापानीमा भारतको सेना परेड खेलिरहेको छ, तर यो देशको सत्ता, यो देशको शासकहरू आज के गरिरहेका छन् भन्दाखेरि तिनका दलाली गरिरहेका छन्, तिनकै दलालीमा, तिनको आशीर्वादमा आफ्नो शासन सत्ता चलाइरहेका छन्। त्यसकारण हामीले यो सरकारको पनि यो सत्ताको पनि विरोध गर्न जरुरी छ। त्यसैले म धेरै कुरा लामो राख्न चाहन्न। मलाई लाग्छ यो विषयमा हामीले तत्काल गर्नुपर्ने जम्मा तीनवटा कुराहरू छन्। पहिलो कुरा, यो जुन सम्झौता छ त्यसको हामीले घोर भर्त्सना गर्नु जरुरी छ, घोर प्रतिवाद गर्न जरुरी छ, यसको विरुद्धमा आन्दोलन गर्न जरुरी छ। दोस्रो कुरा, नेपाल सरकारले यसको कूटनीतिक पहल गर्नु जरुरी छ र कूटनीतिक पहल मार्फत नोट पठाएर हुन्छ अथवा के गरेर हुन्छ तत्काल वार्ताको सुरुवात गर्न जरुरी छ। र अर्को कुरा भनेको यो घटना निरन्तर इतिहासदेखि जारी रहेको हुँदा यसलाई अन्तर्राष्ट्रियकरण गरेर यसलाई समग्र अन्तर्राष्ट्रिय चाहिँ सम्पूर्ण संरचनामा लगेर यसको समाधान गर्न जरुरी छ। र दीर्घकालीन रूपमा भनेको यसको एउटै मात्र के हो भन्दाखेरि आज हाम्रो देश पराधीन छ, आज हाम्रो देश विदेशीको दलालीमा टिकेको छ, आज नुनदेखि सुनसम्म भारतबाट आयात हुने, चीनबाट आयात हुने अवस्था छ। त्यसकारण पनि हाम्रो भूमिमाथि हामीलाई हस्तक्षेप छ। त्यसको विरोधका लागि हामीले हाम्रो देशलाई हाम्रो आत्मनिर्भर बनाउन जरुरी छ। आत्मनिर्भर अर्थतन्त्रको निर्माणले मात्रै यो देशलाई स्वतन्त्र बनाउँछ, स्वाधीनता बनाउँछ। त्यसकारण म धेरै विषयहरू नराखिकन यो आन्दोलनमा सबै विद्यार्थीहरू उपस्थित भएर यसलाई सशक्त बनाउन अनुरोध गर्दै अब यसपछि सम्बोधनका लागि म अखिल क्रान्तिकारीका अध्यक्ष कमरेड वीरेन्द्र शाहजीलाई माइक हस्तान्तरण गर्दै म आफ्नो विषय अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
लिपुलेख एउटा नेपालको भूभाग हो।
हामीले हाम्रो नक्सामा पनि त्यसलाई सामेल गरेका छौँ। ऐतिहासिक तथ्य प्रमाणहरू, नेपालमा जे जति कुराहरू छ 1816को सुगौली सन्धिभन्दा अगाडिदेखिका सबै प्रमाणहरूले लिपुलेक, लिम्पियाधुरा र कालापानी त्यो नेपालको भूभाग हो। नेपालको भूभागमा उहाँहरू दुईवटा असम्बन्धित मुलुकका छिमेकीहरू आएर उहाँहरूले जसरी एउटा चाहिँ व्यापारिक नाका बनाउने एउटा सहमति गर्नुभयो, त्यो नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, नेपालको अखण्डतामाथिको आक्रमण हो। दुई एउटा ठुला छिमेकी मुलुकहरूले एउटा चाहिँ छिमेकको अर्को एउटा सानो मुलुकको अस्मितामाथि उहाँहरूले जसरी एउटा खलल पुर्याउने काम गर्नुभयो, त्यसले हाम्रो आत्मसम्मानमा चोट पुगेको छ, हाम्रो अस्मितामाथि उहाँहरूले प्रश्न चिन्ह उठाउनु भएको छ। त्यसको विरुद्धमा हामीले चाहिँ कार्यक्रमको आयोजना गर्दैछौँ र त्यसको लागि हामी उपस्थित भएको।
अब यसका समाधानार्थ काम के गर्नु पर्यो नेपालले?
समाधान, पहिलो समाधान भनेको त वार्ता र छलफल नै हो। यदि उहाँहरूलाई पनि मिसअन्डरस्ट्यान्डिङहरू छ र उहाँहरूसँग पनि कुनै तथ्य छ, खास गरी भारतसँग, किनभने सहमति चीन र भारतको बिचमा भए पनि भूमिको अतिक्रमण चाहिँ भारतीय पक्षबाट भएको छ। त्यसले गर्दाखेरि वार्ता नै समस्याको पहिलो समाधान हो। हुन त सीमाको विषयलाई लिएर, काश्मीरको विषयलाई लिएर भारत र पाकिस्तान बीच लडाइँ छ, अहिले गाजामा पनि लडाइँ चलिराखेको छ, युक्रेन र रसियाको बीचमा पनि कतिपय सीमा र ठाउँहरूको विवादमा लडाइँ भइरहेको छ। लडाइँले समस्याको समाधान गर्दैन, वार्तामा बस्नुपर्छ। वार्ता छलफलद्वारा नै यसको निष्कर्ष निकाल्न सकिन्छ। कैयौँ सीमासँग सम्बन्धित हामीसँग भएका तथ्यहरू र भारतसँग भएका तथ्यहरूलाई टेबलमा ल्याएर राखौँ र दुवै पक्षले आफ्ना प्रमाणहरू प्रस्तुत गर्ने र त्यसरी नै यो समस्याको समाधान निस्किन सक्छ। यसको लागि नेपालको सरकारले पनि उपयुक्त ढङ्गले प्रयत्न गर्नुपर्छ र भारत पनि यसको लागि तयार हुनुपर्छ। भारत लगातार वार्तामा बस्नको लागि आनाकानी गरिरहेको छ। विभिन्न समयमा सीमासँग सम्बन्धित समितिहरू गठन हुने, तिनीहरूले काम गर्ने र अन्तिम समयमा आएर त्यस प्रकारको एउटा चाहिँ निष्कर्षलाई चाहिँ भारतले एक्सेप्ट गर्ने विगतदेखि नै गरिराखेको छैन र अहिले पुनः त्यही गल्ती दोहोऱ्याउने काम भएको छ। हामी विनम्रतापूर्वक भारत सरकारलाई वार्तामा आउनको लागि अनुरोध गर्न चाहन्छौँ र नेपाल सरकारले पनि भारतसँग सत्ताको लागि चाहिँ दलाली गर्ने, चाप्लुसी गर्ने, चम्चागिर्ने गर्ने कामलाई चाहिँ बन्द गर्नुपर्छ, आफ्नो स्वाभिमानलाई कायम गर्नुपर्छ र तथ्य र प्रमाणहरू राखेर भारतसँग चाहिँ एउटा सौहार्दपूर्ण ढङ्गले मैत्रीपूर्ण संवादमा गएर यो समस्यालाई तुरन्त निकास दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
हस्, thank you.
धन्यवाद।
खारेज गर, सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर। कालापानीमा भारतीय सेना खाली गर, खाली गर, खाली गर। भारतीय सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड। भारतीय सेना
India, go back China, go back China, go back India, go back India, go back China, go back China.
जिन्दाबाद, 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 जिन्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। लिपुलेक हाम्रो हो, हाम्रो हो, हाम्रो हो। लिपुलेक हाम्रो हो, हाम्रो हो, हाम्रो। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। बन्द गर, बन्द गर, बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। लिपुलेक हाम्रो हो, हाम्रो हो, हाम्रो हो। लिपुलेक हाम्रो हो, हाम्रो हो, हाम्रो हो। भारतीय सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड। भारतीय सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड। भारतीय सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण देशभक्तहरू एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ, एक हौँ, एक हौँ। लिपुलेक हाम्रो हो, हाम्रो हो, हाम्रो हो। लिपुलेक हाम्रो हो, हाम्रो हो, हाम्रो हो। सम्पूर्ण असमान सन्धि सम्झौता खारेज गर, खारेज गर, खारेज गर। सम्पूर्ण असमान सन्धि सम्झौता खारेज गर, खारेज गर, खारेज गर। सम्पूर्ण असमान सन्धि
हाम्रो हो, हाम्रो हो।
संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संयुक्त विद्यार्थी।
आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण देशभक्तहरू एक हो, सम्पूर्ण देशभक्तहरू एक हो, सम्पूर्ण देशभक्तहरू एक हो। लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो,
हाम्रो हो।
भारतीय सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड।
भारतीय सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड।
भारतीय अतिक्रमण बन्द गर,
बन्द गर, बन्द गर।
भारतीय अतिक्रमण बन्द गर,
बन्द गर, बन्द गर।
भारतीय सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड।
कठपुतली केपी सरकार मुर्दाबाद, भारतीय कठपुतली केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रधानमन्त्रीको आसन्न भारत भ्रमण रद्द गर,
रद्द गर, रद्द गर।
प्रधानमन्त्रीको आसन्न भारत भ्रमण रद्द गर,
रद्द गर, रद्द गर।
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
वैदेशिक हस्तक्षेप बन्द।
यस्ता हस्तक्षेपको भारतीय
हाम्रो हो, हाम्रो हो। खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। राजीनामा दे, राजीनामा दे। राजीनामा दे, राजीनामा दे।
भारतीय सेना कालापानी छोड, भारतीय सेना कालापानी छोड। लिपुलेख लिम्पियाधुरा हाम्रो हो, लिपुलेख लिम्पियाधुरा हाम्रो हो। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद। Go back India,
Go back India,
Go back India,
Go back India,
Go back China,
Go back China,
Go back China,
Go back China.
Lipulekh हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
कालापानी लिपुलेख हाम्रो हो।
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ,
रक्षा गरौँ,
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।
रक्षा गरौँ।
यो हाम्रो नेपाली भूमिमाथि जसरी अतिक्रमण गरेको छ, यो आज मात्र छैन, यो पटक पटक इतिहासदेखि नै यो निरन्तरता जारी रहेको छ। त्यसको म घोर भर्त्सना गर्न चाहन्छु र हाम्रो सङ्गठनको तर्फबाट पनि म यो
भारतीय सेना कालापानी छोड, नेपाली भूमिमाथिको हस्तक्षेप बन्द गर, नेपाली भूमिमाथिको हस्तक्षेप बन्द गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। लिपुलेख हाम्रो हो,
विस्तारवादी आक्रमण खास गरी र पछिल्लो समय चीनले पनि यसमा सहमति जनाउँदै उनीहरूको आफ्नो स्वार्थ पूर्ति गरिरहेका छन्। हाम्रो भूमिमाथि, हाम्रो सार्वभौम सत्तामाथि, हाम्रो स्वाधीनतामाथि, हाम्रो भौगोलिक अखण्डतामाथि यिनीहरूले आक्रमण गरिरहेका छन्। यो सन्दर्भमा हामी सबै विद्यार्थी साथीहरूले यसको घोर भर्त्सना गर्नुपर्दछ र विद्यार्थी मात्र नभएर समग्र आम नेपाली जनता नै यसको विरोधमा उत्रिनु जरुरी छ र यो हामीले हाम्रो विद्यार्थीहरू मार्फत हामीले यसको सुरुवात गरेका छौँ। साथीहरू, यो समस्या मैले अघि पनि भनिहालेँ, यो लामो समयदेखि निरन्तर छ र हाम्रो स्वाधीनतामाथि यो निरन्तर अपमान प्रहार भइरहेको छ र यसको विरोध हामीले पटक पटक गरिरहेका छौँ। पछिल्लो समय नेपाल सरकारले पनि चुच्चे नक्सा जारी गरेर यसको विरोध गरेको छ, तर मुख्य कुरा चुच्चे नक्सा मात्रै जारी गरेर त्यो समस्या समाधान हुँदैन। मुख्य कुरा कूटनीतिक पहल हुन जरुरी छ र जति पनि भारतमाथि भारतले अथवा भारत र चीन मिलेर जसरी हाम्रो भूमि अतिक्रमण गरिरहेको छ, त्यो भूमिको हामीले उपभोग गर्न पाउनुपर्ने कुरा, हामीले त्यसको चाहिँ उपयोग गर्न पाउनुपर्ने कुरा मुख्य हो। आज पनि कालापानीमा भारतको सेना परेड खेलिरहेको छ, तर यो देशको सत्ता, यो देशको शासकहरू आज के गरिरहेका छन् भन्दाखेरि तिनका दलाली गरिरहेका छन्, तिनकै दलालीमा, तिनको आशीर्वादमा आफ्नो शासन सत्ता चलाइरहेका छन्। त्यसकारण हामीले यो सरकारको पनि, यो सत्ताको पनि विरोध गर्न जरुरी छ। त्यसैले म धेरै कुरा लामो राख्न चाहन्न। मलाई लाग्छ यो विषयमा हामीले तत्काल गर्नुपर्ने जम्मा तीनवटा कुराहरू छन्। पहिलो कुरा, यो जुन सम्झौता छ त्यसको हामीले घोर भत्सर्ना गर्नु जरुरी छ, घोर प्रतिवाद गर्न जरुरी छ, यसको विरुद्धमा आन्दोलन गर्न जरुरी छ। दोस्रो कुरा, नेपाल सरकारले यसको कूटनीतिक पहल गर्नु जरुरी छ र कूटनीतिक पहल मार्फत नोट पठाएर हुन्छ अथवा के गरेर हुन्छ तत्काल वार्ताको सुरुवात गर्न जरुरी छ। र अर्को कुरा भनेको यो घटना निरन्तर इतिहासदेखि जारी रहेको हुँदा यसलाई अन्तर्राष्ट्रियकरण गरेर यसलाई समग्र अन्तर्राष्ट्रिय चाहिँ सम्पूर्ण संरचनामा लगेर यसको समाधान गर्न जरुरी छ। र दीर्घकालीन रूपमा भनेको यसको एउटै मात्र के हो भन्दाखेरि आज हाम्रो देश पराधीन छ, आज हाम्रो देश विदेशीको दलालीमा टिकेको छ, आज नुनदेखि सुनसम्म भारतबाट आयात हुने, चीनबाट आयात हुने अवस्था छ। त्यसकारण पनि हाम्रो भूमिमाथि हामीलाई हस्तक्षेप छ। त्यसको विरोधका लागि हामीले हाम्रो देशलाई हाम्रो आत्मनिर्भर बनाउन जरुरी छ। आत्मनिर्भर अर्थतन्त्रको निर्माणले मात्रै यो देशलाई स्वतन्त्र बनाउँछ, स्वाधीनता बनाउँछ। त्यसकारण म धेरै विषयहरू नराखिकन यो आन्दोलनमा सबै विद्यार्थीहरू उपस्थित भएर यसलाई सशक्त बनाउन अनुरोध गर्दै अब यसपछि सम्बोधनका लागि म अखिल क्रान्तिकारीका अध्यक्ष कमरेड वीरेन्द्र शाहजीलाई माइक हस्तान्तरण गर्दै म आफ्नो विषय अन्त्य गर्छु। धन्यवाद, अभिवादन।